मेरो एउटा मम्मीको कमी हो, मम्मी नहुँदा मैले धेरै दुःख पाएँ भन्दा उहाँले त झन् बाबा मम्मी दुइटै गुमाउनु भएको धेरै पीडा पाउनु भयो होला, धेरै पीडा भयो होला भन्ने सोचेर हामी दुईजना बिहे गरौँ भनेर बिहेको प्रस्ताव म आफैले राखेको।
मामुलाई बाबाले खाना खानामा नुन लिएर हाले हाले भनी झगडा गर्नुहुन्छ।
बाबाले मम्मीले कहाँ लिएर आएर झगडा गर्नुहुन्छ रे?
बाटोमा
ए पहिलेदेखि मान्थेन डर, मान्थेन डर, बुढी बन्न लेखेको रहेछ र माया जाल बुन्छु म।
ए सबै कुरा नहुने देखेको, नहुने देखेको, तिम्रै हुन रहेछ र लेखेको, माया जाल बुन्छु म।
झिलिमिली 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 बल्यो आकाशका तारा, चिरिबिरी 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 गरे रानी वनका चरा, खोज्न जाउँ कसरी साँझ भयो बेसरी, चिरिबिरी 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 गरे रानी वनका चरा।
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला सहारा खबरको सहारा जिन्दगीको कार्यक्रममा छौँ। सहारा जिन्दगीको कार्यक्रममा हामीले विशेष प्रकारको व्यक्तिहरूको जीवन कथा यहाँहरूको बिचमा प्रस्त पार्ने जमर्को गर्नेछौँ। आज हाम्रो यो कार्यक्रममा त्यस्तो दाम्पत्य जोडीलाई हामीले यहाँहरूको बिचमा उभ्याएका छौँ जो लामो समयदेखि नेपाली लोकसङ्गीतको क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिरहनु भएको छ र शारीरिक रूपमा साना र होचा कडका ती व्यक्ति जो धेरै म्युजिक भिडियोहरूमा र गीत सङ्गीतका त्यस्ता सामग्रीहरूमा हामी प्रशस्त मात्रामा देख्न सक्छौँ। आज तिनै व्यक्तिसँग हामीले सहारा जिन्दगीको कार्यक्रममा, सहारा खबरको यो कार्यक्रममा यहाँहरूको बिचमा हामी साक्षात्कार गराउने जमर्को गरिरहेका छौँ। आउनुहोस् आदरणीय हाम्रा अतिथि जो सहारा जिन्दगीको कार्यक्रममा आजको पाहुनाको रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूसँग हामी सानो साक्षात्कार भेट यहाँहरूको बिचमा गराउन चाहन्छौँ। नमस्कार छ हजुरहरूलाई,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
हामी सहारा जिन्दगी कार्यक्रममा छौँ। यहाँहरूको परिचय यहाँहरू आफैले दिनुहुनेछ होइन? त्यसले गर्दा पहिला सुरुमा हामीले परिचय कार्यक्रमबाट हाम्रो कार्यक्रम सुरु गरौँ।
नमस्कार, म निश्चल श्रेष्ठ, घर मेरो गुल्मी, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 र मलाई पाण्डा भनेर उपनामले पनि चिन्नुहुन्छ।
पाण्डा पनि होला तपाईँ,
र विगत 14-15 वर्षदेखि यो क्षेत्र र यहाँ म अहिले सङ्घर्ष गर्दै आइरहेको छु गीत सङ्गीतको क्षेत्रमा।
हजुरको पनि।
नमस्कार, म निर्मला केसी श्रेष्ठ, घर गुल्मी, हाल सोह्रखुट्टे नयाँ बजार। म पनि धेरै वर्षदेखिको यो क्षेत्रमा लागि परिरहेको थिएँ। अहिले चाहिँ केही समय भयो ओझेल परिरहेको छु पनि भन्न चाहन्छु।
हामी यति बेला सहारा जिन्दगी कार्यक्रममा तपाईँहरूलाई आमन्त्रण गरिएको छ। यो विषयवस्तु यहाँले थाहा पाइसक्नु भएको छ। हामीले जिन्दगीको मात्रै यस विषयमा कुराकानी गर्छौँ होइन? सुरुमा त तपाईँहरूको बिहा पूर्वको समयमा हामी त्यो बारेमा केही कुराकानी गरौँ। तपाईँहरूको भेटघाट चाहिँ कति सालमा भयो अनि कसको माध्यमबाट भयो या आफैको आफ्नै तरिकाले भयो कि, यो बारेमा प्रश्न पार्नुहोस्। निश्चलजीले के भन्नुहुन्छ?
हाम्रो पहिलो भेट त हाम्रो संस्थामै भयो।
संस्था भन्नाले?
हाम्रो पहिला नेपाल होचाफुड्का सङ्घ भन्ने थियो बागबजारमा।
हजुर
त्यहाँ म जब गाउँबाट यहाँ काठमाडौँ भित्रिसकेपछि म संस्थामा पनि आबद्ध भएँ र संस्थामा आबद्ध हुने क्रममा उसँग पनि मेरो भेट भयो।
हजुर
र ऊ पनि त्यही संस्थामा आबद्ध भएको कारणले हामी त्यहाँ भेट हुने त्यो समय जुर्यो। र त्यसपछि अब बिस्तारै बिस्तारै अब बोलचाल, अब चिनापर्चीदेखि लिएर हरेक कुराहरू समय बित्दै गयो होइन। र त्यसपछि अब हाम्रो यो गीत सङ्गीतको क्षेत्रमा बिस्तारै लाग्ने क्रममा हामी सँगै एउटै रेस्टुरेन्टमा पनि काम गर्ने मौका पायौँ र त्यसले गर्दा पनि त्यो सम्बन्धलाई अझै नजिक्याउने त्यो वातावरण मिल्यो।
हजुर। तपाईँहरूको संस्थाको कार्यक्रममा तपाईँहरू भेट हुनुभएको रहेछ होइन? निर्मलाजी, त्यो समय याद छ तपाईँलाई? उहाँसँग भेट भएको समय याद छ कि छैन?
2062 सालमा हाम्रो भेट भएको थियो नेपाल होचा पुड्का सङ्घमा।
हजुर।
अनि त्यहाँपछि हामी केही समय ग्याप भयो, अनि एउटै रेस्टुरेन्टमा काम गरियो।
हजुर।
काम गर्ने क्रममा अनि आज बोल्ने भोलि बोल्ने हुँदाहुँदै अनि अलि बोल्ने क्रम पनि बढ्दै गयो। त्यही भएर त्यो हाम्रो बोलीचाली बिहेमै परिणत भयो।
ए, बिहेमै परिणत भयो होइन? भनिसके पछाडि 62 सालमा तपाईँहरूको भेट भयो होइन? त्यस पछाडि कति सालमा बिहे गर्नुभयो?
66 सालमा,
66 सालमा।
66 सालमा।
भनेपछि 4 वर्षको अवधिमा तपाईँले एकले अर्कालाई राम्रो तरिकाले बुझ्ने प्रयत्न गर्नुभयो कि पुरै अन्धाधुन्दा बिहा गर्नुभयो?
हजुर,
के भयो तपाईँहरूको बिचमा?
बुझियो नि। अब एउटै संस्थाबाट अब चिनजान भइसकेपछि अब त्यहाँ आवजावत गर्ने क्रममा अब एउटै संस्थामा भइसकेपछि थप एकअर्कालाई बुझ्ने त्यो मौका, त्यो समय पनि मिल्यो। र पछि सँगसँगै फेरि अब त्यो संजोग, एउटा त्यो संजोग भन्नुपर्छ, एउटै संस्थामा पनि त काम गर्ने अवसर मिल्यो गीत सङ्गीतकै क्षेत्रमा र त्यसले गर्दा पनि हामीलाई अझै नजिक बनाउने त्यो वातावरण भयो र त्यसरी हामीलाई सजिलो भयो।
हजुर। तपाईँहरू कुन संस्थामा सँगै काम गर्नुभयो? सायद दोहोरी साँझको कुरा गर्नुभयो होला। कुन दोहोरीमा?
हजुर, हामी एउटा दोहोरी गाउने एउटा आफ्नो यस्तो सिप दोहोरी गाउने भएको नाताले हामीले दोहोरी साँझमै हाम्रो भेट भयो। भन्नुको मतलब हामी सँगै
कुन दोहोरी थियो? नाम छ तपाईँलाई याद छ?
बाडुली रदिघर होला सायद, यो सोह्रखुट्टीमा थियो।
त्यो कहाँ थियो? ए, सोह्रखुट्टीमा थियो, बादुलीमा भयो।
अहिले चाहिँ त्यो छैन, अहिले बन्द भइसक्यो। त्यही बाडुली रोदी घरमै हामी।
काम गर्ने बेलामा भेट भयो है।
हजुर,
ए, भनिसकेपछि चिनजान अगाडि भयो, त्यस पछाडि पछि दोहोरीमा फेरि सँगै काम गरेर तपाईँको अरू कुरा गर्ने मौका मिल्यो तपाईँहरूको बिचमा, अरू सम्बन्ध जागिने होइन? अनि धेरै जोडीहरूको भेट भइसके पछाडि प्रेम सम्बन्ध कायम हुन्छ, प्रेम सम्बन्ध कायम भइसके पछाडि त्यो विवाहमा परिणत हुन्छ। तपाईँहरूमा प्रेम सम्बन्ध रह्यो कि रहेन विवाह अगाडि?
प्रेम सम्बन्ध रह्यो।
रह्यो। कति वर्षको सम्बन्ध रह्यो
हाम्रो लगभग 3 वर्ष, 3 वर्ष होला।
तपाईँले भन्नु न? 3 वर्ष त्यही हो?
लगभग 3 वर्ष नै हो।
3 वर्ष भयो। अनि तपाईँ भेट भइसके पछाडि दोहोरी साँझमा सँगै काम गर्नुभयो, त्यसरी प्रेम सम्बन्ध सुरु भयो। पहिलो त्यो प्रेम सम्बन्ध हजुरले प्रस्ताव गर्नुभयो कि तपाईँले प्रस्ताव गर्नुभयो, के छ?
प्रेम सम्बन्ध कस्तो भन्दा अब हामी एक त एउटै उस्तै कदका पनि भयौँ होइन, एउटै कदको हुनाले अनि एक दिन खाना खाने क्रममा सँगै खाना खान गएको थियौँ।
सँगै जानुभयो, सल्लाह गर्नुभयो कि भएन सँगै जानु?
सँगै नै होइन, त्यस्तो चाहिँ होइन, सल्लाह गरेर चाहिँ होइन, म खाना खान गएको थिएँ, उहाँ पनि पछि एकछिनपछि जानुभयो। कुरा गर्ने क्रममा मैले साथीसँग कुरा गर्दै थिएँ, कुरा गर्दा अनि उहाँले मैले मेरो मम्मी हुनुहुन्न भन्ने कुरा गरेँ, उहाँले मेरो बाबा मम्मी दुवैजना हुनुहुन्न भन्ने कुरा गर्नुभयो। अनि त्यो क्रममा अनि मैले आफैले सोचेँ कि मलाई नै फिल भयो मेरो एउटा मम्मीको कमी हो, मम्मी नहुँदा मैले धेरै दुःख पाएँ भन्दा उहाँले त झन् बाबा मम्मी दुइटै गुमाउनु भएको धेरै पीडा पाउनुभयो होला, धेरै पीडा भयो होला भन्ने सोचेर हामी दुईजना बिहे गरौँ भनेर बिहेको प्रस्ताव म आफैले राखेको।
ए, तपाईँले सुरुमै बिहेको प्रस्ताव राखिदिनु भयो।
हजुर,
भनिसके पछाडि त्यो प्रस्ताव नै प्रेमको सुरुवात भयो, लगत्तै बिहा त भएन होला, त्यस पछाडि तपाईँहरूको प्रेमको सुरुवात भयो होइन?
भएन। हजुर,
ए, भनिसके पछाडि तपाईँ खाना खान गइसके पछाडि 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 उहाँ पनि जानुभयो। निश्चलजी, तपाईँ के हो, उहाँ गएको देखेर खाना खान जानुभयो कि के हो खास?
जान त नपर्ने हो, मायाले ताने होला नि त।
ए भनिसके पछाडि उहाँ गएको देखेर तपाईँ जानुभयो, त्यो आधारमा उहाँले ल मेरो बाबा, तपाईँले मेरो मम्मी हुनुहुन्न भन्नुभयो, उहाँले मेरो बाबा आमा हुनुहुन्न भनिसके पछाडि तपाईँलाई वास्तवमा त्यो बाबा आमा नभएको पीडा जुन तपाईँमा थियो, उहाँकोमा पनि त्यही प्रकारको पीडा रहेछ, त्यो भावनाले तपाईँहरूलाई अलिक बढी तपाईँको आकर्षण गर्यो भन्नुहुन्छ होइन?
मम्मी। हजुर,
ए अनि भन्छ पछाडि रोचक रहेछ तपाईँहरूको कहानी पनि होइन, यो बिचको तपाईँको जीवनभन्दा अगाडिको कहानी।
सोचेभन्दा रोचक।
तपाईँलाई यो दोहोरीसँगै दोहोरी काम गरेको कति समय पछाडि त्यो प्रकारले तपाईँले बिहेको प्रस्ताव राख्नुभयो, याद छ?
त्यस्तै होला, एक वर्षपछि नै।
एक वर्ष पछाडि होइन? एक वर्षको बिचमा तपाईँहरूले धेरै काम गर्नुभयो होइन? कि एकले अर्कालाई तपाईँको अलिअलि तपाईँको भावनाले अलिअलि छोए जस्तो होइन, त्यो प्रकारको अनुभव छ कि छैन तपाईँलाई? पहिला निर्मलाजीले भन्नुहोस्।
त्यो त अब एक दिन बोल्यो अर्को दिन बोल्यो गर्दै कुरा गर्दै गएर कुरा गर्ने क्रममा होइन, अनि भावना त
जे होस् अलिअलि तपाईँको आकर्षण चाहिँ थियो तपाईँको त्यो प्रस्ताव लग्नु अगाडि पनि।
नै त्यस्तो त कुरै पनि थिएन कि। अनि जब मैले त्यही खाना खाने दिनमा कुरा हुँदाखेरि अनि बाबा मम्मी हुनुहुन्न भनेपछि अनि म चाहिँ त्यो दिनदेखि चाहिँ अलि धेरै नै नजिक भएँ।
ए अटोमेटिकल्ली तपाईँको एकदमै हुनुभयो होइन, तपाईँको भावना तपाईँको आकर्षण भयो।
हजुर।
तपाईँको के भयो अगाडि थियो कि थिएन अलिक निर्मलाजीलाई देख्दा होइन त्यस्तो प्रकारको फिलिङ्स आउने होइन, तपाईँको मायाको भाव आउने त्यस्तो केही थियो कि थिएन?
त्यो त अब भइहाल्छ, त्यो मनदेखि हुने हो होइन।
थियो कि थिएन भन्नु न पहिला।
थियो, त्यो थियो।
थियो, तपाईँलाई थिएन, उहाँलाई थियो होइन?
अब मलाई थियो। अब
तपाईँलाई किन थिएन? तपाईँको मनमा अरू कोही हुनुहुन्थ्यो कि भए?
नै त्यस्तो कोही हुनुहुन्थेन, तर मैले त बिहे गर्छु भन्ने सोचमा पनि थिएन त्यो बेलासम्म त।
ए एक्कासी
बिहे नै गर्दिनँ, म एक्लै नै हुन्छु भन्ने नै थियो मलाई।
अब तपाईँले उहाँले एक्कासी तपाईँको मेरो बाबा आमा हुनुहुन्न भन्दा बित्तिकै तपाईँले एक्कासी किन बिहेको प्रस्ताव गर्नुभयो?
किनकि मैले मम्मी गुमाएको कारणले मैले पीडा थियो नि त मलाई।
त्यो त थियो, तर एकै दिनमा एउटै वचनले उहाँलाई एउटै शब्द बोल्दा बित्तिकै तपाईँले बिहाकै प्रस्ताव राख्नुपर्ने थियो त।
अनि थियो त्यही दिनमा भएन नि त, आज बोल्यो भोलि बोल्यो गर्दा गर्दै पछि हो नि बिहेको प्रस्ताव राखेको, त्यही दिनमा त राखिएन नि त।
ए अच्छा अच्छा, ए भनेपछि त्यो खाना खाने अवस्थामा त होइन नि, म तपाईँहरूलाई खाना खाने अवधिमा राख्नुभएछ कि भन्ने हो।
नै नै
ए त्यसपछि तपाईँहरूको प्रेम तपाईँको सम्बन्ध त्यस पछाडि कायम भयो, एक अर्कामा एकदमै नजिकको सम्बन्ध तपाईँहरू कायम भयो। तपाईँहरू एक आपसमा तपाईँको कलकसो तपाईँको चाडपर्वमा यताउता घरमा आउने जाने भेटघाट गर्ने होइन, सँगै खाना खाने, कलकसो बाहिर घुम्न जाने, त्यस्तो काम कतिको भयो?
घुम्न त हामी खासै गइन्थेन, कहीँ पनि जान्थेनौँ। दिउँसोमा पनि जब गर्थ्यौँ अनि साँझमा दोहोरीमा जान्थ्यौँ दुवैजना।
हजुर।
हामी त्यति बेला वीर हस्पिटलमा काम गर्थ्यौँ दुवैजनाले,
ए वीर हस्पिटलमा के काम गर्नुहुन्थ्यो?
वीर हस्पिटलमा मेडिकलमा।
ए भनिसके पछाडि त्यो तपाईँहरूको दोहोरी साँझबाटको प्रेम सम्बन्ध स्थापित भइसके पछाडि एकै ठाउँमा काम गर्न लाग्नुभयो होइन?
हजुर, पहिला म गएँ, म गएपछि उहाँलाई पनि मैले फार्मेसीमै लिएर गएँ, अनि दुवैजना सँगै भयौँ।
ए अच्छा अच्छा।
माया हुन्छ नि त, एकले अर्कालाई तान्ने। अब आफू गइसकेपछि होइन उसलाई पनि तान्ने, जोडी भएर काम गर्दा अलिक सजिलो भयो नि त।
त्यो सकभर सँगै काम गरौँ भन्ने भयो। धेरै तपाईँको जोडीहरूको त्यो विवाह अगाडिको समय एकदमै तपाईँको रोमान्टिक हुन्छ, अलिक तपाईँको रमाइलो एकदमै होइन, अलिक बढी तपाईँको आकर्षण गर्छ भनिन्छ होइन। तपाईँहरूको बिचमा कस्तो भयो? तपाईँको देखाउँ देखाउँ लाग्ने हुन्थ्यो कि हुन्थेन? तपाईँहरूको त्यति बेला विवाह अगाडि त तपाईँहरू छुट्टा छुट्टै ठाउँमा हुनुहुन्थ्यो होइन बस्ने, त्यो कस्तो हुन्थ्यो त्यो प्रकारले दिनमा एकचोटि नदेख्दा कस्तो अवस्था हुन्थ्यो?
दिनमा एकचोटि नदेख्ने भन्ने त प्राय हुन्थेन। अब एउटै संस्थामा काम गरिसकेपछि बिरामी हुँदा पनि अब कहिलेकाहीँ म बिरामी हुँदा पनि अब उसले धेरै हेल्प गर्थ्यो।
कहिलेको चाहिँ बिरामी हुँदा अवस्था हुन्थ्यो नि त।
अब कोठामा आउने, अब खानासाना पकाएर खुवाउने।
खाना बनाइदिने।
अब प्रायः अब कहिलेकाहीँ म अब उसकोमै पनि अब खान जान्थेँ, उसले निम्त बोलाउँथ्यो, जान्थ्यो। अब हामीमा त्यति कहिलेकाहीँ मैले उसलाई जिस्काउँथेँ। अब त हुन्छ नि, अब केही कुराहरू त्यस्तो नयाँ चिज दिँदाखेरि उसलाई याद छ कि छैन पनि के अरे लौ मेरो लौ बुढी भन्ने है, लास्टमा मैले मेरो लौ बुढी भन्ने अनि अरूको भन्ने क्या लास्टमा टक्क अरूको जोडेर लौ बुढी भन्ने अनि अरूको जोडिदिने कि पछाडि लौ बुढी अरूको भन्ने।
ए अच्छा अच्छा, अरूको
अनि कहिलेकाहीँ रिसाए जस्तो गर्थ्यो,
तपाईँको जिस्काउने मेन ठेको चाहिँ त्यो थियो होइन? त्यो अरू अगाडि पनि भन्नुहुन्थ्यो कि एक्लै हुँदा भन्नुहुन्थ्यो?
जिस्की जिस्की अब कहिलेकाहीँ अब अरूको अगाडि पनि भनिन्थ्यो, अरूले अब त्यति अब कस्तो उसमा लिन्थे होइन। तर उसलाई चाहिँ अब त्यो परिसकेको थियो, यसले यसरी मलाई जिस्काउँछ भन्ने।
तपाईँले उहाँले यसरी जिस्काउँदा तपाईँलाई कस्तो लाग्थ्यो? रिस उठ्थ्यो कि अलिअलि झन् तपाईँको झन् रमाइलो लागे जस्तो लाग्थ्यो, के हुन्थ्यो त्यस्तो?
होइन, सुरु सुरुमा त म रिसाउँथेँ नै। अनि अब त्यो स्वाभाविकै हो रिसाउनलाई। अब त्यस्तो भन्दाखेरि होइन, अब अरू मान्छेले पनि त के भन्लान् भन्ने पनि त हुन्थ्यो, किनकि म त एउटा केटी मान्छे थिएँ होइन, उहीँसँग बिहे हुन्छ भन्ने त अब यकिन थिएन नि त मेरो पनि। अनि त्यही भएर नि म रिसाउँथेँ कहिले।
ए भनिसके पछाडि यसरी यसरी तपाईँहरूको बिहा चाहिँ कति सालमा भयो?
66 सालमा
66
कुन महिना भयो?
फागुन
फागुन।
फाल्गुनमा भयो होइन? कसरी बिहे गर्नुभयो?
17 गते
हामी लभ परेर बिहे गरेन, हामीले एउटा माघी बिहे जस्तै गऱ्यौँ। अब उसको पनि आफन्तहरू आउनुभयो, मेरो पनि सब आफन्त गर्नुभयो।
ए घरमा मागे जस्तो गर्न, माग्न चाहिँ जाने भन्ने भन्नु होइन? ए
अब उहाँको उसको पनि आफन्तहरू सबै आउनुभयो अनि मेरो आउनुभयो। एउटा मन्दिरमा टिकाटालो गरेर सबै अब के भन्छ नि यो हिन्दू मान्छे
एउटा धार्मिक परम्परा अनुसार बिहे गर्नुभयो, हिन्दू धर्म धार्मिक परम्परा अनुसार बिहे गर्नुभयो होइन? 66 सालमा तपाईँको बिहे भइसके पछाडि जुन एउटा सन्तान तपाईँलाई प्राप्त भयो होइन, निकिता श्रेष्ठजी होइन, उहाँ चाहिँ कति सालमा जन्मिनु भयो?
69।
69
66 साल 69 साल भनेपछि 3 वर्षको फरकमा तपाईँले सन्तान उत्पादन गर्नुभयो होइन? तपाईँहरू सानो कडको मान्छे होइन, त्यो सन्तान उत्पादनमा तपाईँहरूलाई कस्तो प्रकारको समस्या आयो निर्मलाजी?
त्यो त अब सानो भएको कारणले पनि सुरुमै हस्पिटल जाँदाखेरि अपरेसन गर्न नै पर्छ भन्ने कुरा गर्नुभयो। अनि दैनिक एउटै डक्टरले चेक गराउनु भयो सुरुदेखि अन्त्यसम्म। अनि लास्टमा अपरेसन नै गएर नानी भयो।
ए अपरेसन गरेर नानी गराउनु होइन?
हजुर,
ए ठिक छ। अनि निकिताजी, तपाईँको जन्ममिति थाहा छ तपाईँलाई? थाहा छैन? अनि निकिताजी, तपाईँको जन्मदिन चाहिँ 2069 साल कुन महिना रे?
फागुन 5 गते।
फाल्गुन 5 गते है, अब याद गर्ने है। ल एकछिन पछाडि तपाईँले यहाँ गीत पनि गाइदिनु पर्ने हुन्छ, हुन्छ है। अनि सन्तान उत्पादन भइसके पछाडि उहाँ अहिले पढ्ने काम पनि गरिसक्नु भएको छ होइन? स्कुल पनि राखिदिनु भएको छ हो?
हजुर।
ए अब यो हामीले तपाईँको पारिवारिक जीवनको बारेमा कुराकानी गरौँ होइन। अब एउटा फरक प्रसङ्गमा कुराकानी गरौँ। तपाईँहरू साङ्गीतिक फिल्ममा हुनुहुन्छ होइन? तपाईँले पनि गीत गाउने काम गर्नुभएको छ, उहाँले पनि गर्नुभएको छ होइन? तपाईँहरूको जीवन ग्राहसी समस्या या सम्पूर्ण प्रकारको समस्या, जीविकोपार्जन कसरी भइरहेको छ? योमा तपाईँहरूलाई कतिको अहिले कसरी कस्तो प्रकारको अवस्थामा गुज्रिरहनु भएको छ?
अब अहिले त उसले त अहिले काम गरेको छैन, अहिले मैले मात्र काम गरिरहेको छु।
हजुर, केमा काम गर्नुहुन्छ?
म अहिले रेस्टुरेन्टमै गर्छु काम।
ए दोहोरी साजमा काम गर्नुभएको छ।
अब उसलाई अहिले अब त्यो गर्न चाहेर पनि त्यो अवस्था छैन अहिले। अब नानीलाई टाइम दिनुपर्ने हुन्छ होइन। अब अहिले अब वानमा पढ्दैछ, अब
अनि तपाईँहरूको गुजारा तपाईँको एकजना व्यक्तिले दोहोरी साजमा काम गरेको आधारमा चलिरहेछ,
चलाइरहेछ।
चलाइरहनु भएको छ है? भनेपछि गाह्रो अवस्थामै गुज्रिरहनु भएको छ है? तपाईँहरू होचा मान्छेलाई राति राति काम गर्दा तपाईँहरूको स्वास्थ्यले साथ दिन्छ कि दिन्न?
स्वास्थ्यले त तपाईँको पक्कै पनि साथ दिँदैन। अब यो डक्टरी हिसाबमा यो अब यो साइन्सले पनि अब यो स्वास्थ्य उसप्रति अब सकभर रातिमा अनिदो नबस्ने भन्छ होइन, स्वास्थ्य यो विज्ञानले पनि। अब राति भनेको त हाम्रो त सुत्ने टाइम हो नि, आराम गर्ने, दिमागलाई रेस्ट राख्ने टाइम हो। त्यो बेलामा तपाईँको अब रेस्टुरेन्ट, अब हाम्रो रेस्टुरेन्ट नर्मल तपाईँको 6:30देखि 12 बजीसम्म सुरु हुन्छ। 6:30बाट सुरु भएर 12 बजीसम्म चल्छ। त्यो पिरियड भनेको त लगभग हामी त नर्मली 8-9 बजे त सबै अरू नर्मल मान्छेहरू त सुतिसक्नुहुन्छ। त्यो बेलामा हामी नाइट ड्युटी गर्नुपर्ने हो, हाम्रो काम भनेको नाइट ड्युटी हो। त्यो बेलामा तपाईँको शरीर त अटोमेटिक त शरीर अङ्गहरूले जति गर्नुपर्ने काम हो त्यो पर्याप्त गर्दैन। तपाईँको लामो समयसम्म अनिदो बसिरहँदाखेरि त्यो शरीर अङ्गहरूले गर्नुपर्ने कामहरू अनियन्त्रित हुन्छ। जस्तै उदाहरणको लागि तपाईँको अब बिहान उठ्दाखेरि अब टाइममा उठ्न नसक्ने होइन, यदि उठे पनि तपाईँको शरीर दिनभरि एकदम शिथिल भए जस्तो हुने, अब कतिपय अवस्थामा खाना नरुच्ने, र अब ग्यास्ट्रिकदेखि लिएर अरू अरू किसिमका रोगहरू
धेरै प्रकारको समस्या तपाईँले झेल्नु भएको छ, तैपनि तपाईँको बाँच्नको लागि त्यो काम गर्नु पर्यो होइन,
अब हामीले पनि झेलिरहेछ र नाइटमा काम गर्ने प्रायः त्यस्तो हुन्छ।
त्यस्तो प्रकारको समस्या छ होइन। ठिक छ, हामीले एउटा तपाईँ जिन्दगीको जुन हामीले यो कार्यक्रममा हुनुहुन्छ सहारा जिन्दगीको र तपाईँको साङ्गीतिक व्यक्ति भएको नाताले पनि एउटा गीत सुनौँ न, एउटा तपाईँको एउटा मुखारबिन्दबाट, त्यस पछाडि हाम्रो निर्मलाजीको आवाजमा सुनौला। एउटा
कस्तो सुनाऊ, दोहोरी गीत सुनाऊ कि एकल गीत सुनाऊ?
के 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 तपाईँले मन पराउनुहुन्छ होइन, तपाईँको चोइसमा होइन, सुनाउनुहोस्।
दोहोरी नै भन्नु, दोहोरी नै भन्नु होला।
कि तपाईँहरूको बिचको तपाईँ दुईटै दोहोरी गाउने कलाकार भएको नाताले दुई दुई टुक्का सुनाउनु त।
गाउनुहोस्।
हे पहिलेदेखि मान्थेन डर, मान्थेन डर, बुढी बन्न लेखेको रहेछ र माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
ए सबै कुरा नहुने देखेको, नहुने देखेको, तिम्रै हुन रहेछ र लेखेको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे कसलाई के थाहा हुन्छ र लेखेको, हुन्छ र लेखेको, सपनीमा तिमीलाई थिए देखेको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
ए सपनीमा देखेको कुरा, देखेको कुरा, वास्तविकमै भइदियो सब पुरा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ल अझ जाओस्, अझ दुई चारवटा।
हे हाम्रो जोडी यथार्थ भइदियो, यथार्थ भइदियो, सबको नजर जोडीमै गइदियो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुक्कै हुन्छु म।
ए त्यसैले त सकेका छौँ एक हुन, सकेका छौँ एक हुन, यो जोडीलाई बनाउला नमुना, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
आहा, यो जोडीलाई बनाउला नमुना होइन त। तपाईँहरूको जोडी एकदमै नमुना बन्दै जाओस् है, अझै बनोस् होइन, त्यसको लागि यहाँलाई शुभकामना छ। अनि तपाईँको पनि एउटा गीत सुनाउँला निकिताजी, एउटा गीत सुन्नु ल है। अनि
झिलिमिली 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 बल्यो आकाशका तारा, चिरिबिरी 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 गरे रानी वनका चरा। झिलिमिली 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 बल्यो आकाशका तारा, चिरिबिरी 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 गरे रानी वनका चरा। खोज्न जाउँ कसरी, साँझ भयो बेसरी, चिरिबिरी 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 गरे रानी वनका चरा।
आहा है, यो आउँदो रहेछ गीत होइन तपाईँलाई, झिलिमिली झिलिमिली। ल ठिक छ है, एकछिन पछाडि अरू गीत पनि सुनाउला, एकैछिन यहाँ कुराकानी गरौँ हुन्छ है। हजुर नमस्कार आदरणीय दर्शक तथा श्रोताबृन्द, हामी यति बेला सहारा खबरको सहारा जिन्दगी कार्यक्रममा छौँ। सहारा जिन्दगीको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कलाकार लोकगायक निश्चल श्रेष्ठ पाण्डाजी अनि उहाँका धर्मपत्नी जीवन सङ्गिनी जीवनको सहारा निर्मला श्रेष्ठज्यू अनि उहाँको एउटा सुपुत्री हुनुहुन्छ निकिता श्रेष्ठज्यू। हामीले यहाँहरूको बिचमा सहारा जिन्दगी कार्यक्रममा विविध जीवनको पक्षमा, पाठहरूको पक्षमा हामीले कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी अझै निरन्तरता दिन चाहन्छौँ। अनि निश्चलजी, अब यो दुईवटा विषयमा हामीले यहाँहरूको बिचमा छलफल गऱ्यौँ। अब चाहिँ एउटा अर्को पार्टमा जाउँ। एक अर्काले जस्तै निर्मलाजीको नराम्रो बानी र राम्रो बानी के हो, तपाईँलाई के देख्नुहुन्छ त्यो भनिदिनुहोस्।
त्यस्तो छैन, सबै राम्रै छ,
सबै राम्रो छ है, साँच्चै नढाँटिकन भन्नुहोस्।
राम्रै छ। अब कहिलेकाहीँ अलि अलि अब अलि अलि बढी अलि रिसाउन खोज्छ।
हो त्यही हो, त्यही नराम्रो बानी होला नि त। के हो त्यो नराम्रो बानी, ल भन्नुहोस्।
अब यसलाई मैले त्यस्तो ठुलो रूपमा पनि लिँदैन। अब उसले अब कतिपय तपाईँको अब घरमा अब मैले घरको कामहरू अब सबै उसलाई सहयोग गर्न भ्याउँदैन आफ्नो त्यो एउटा व्यस्तताले, र उसलाई अब अलिकता फिजिकल्ली रूपमा पनि उसलाई कतिपय अवस्थामा घरको सबै कुराहरू अब एउटा ठुलो नर्मल मान्छेलाई त कतिपय अवस्थामा घरको कामहरू गर्न उसलाई गाह्रो भइरहेको हुन्छ भने त्यसको तुलनामा उसलाई त झनै गाह्रो हुने भयो।
हजुर गाह्रो हुन्छ।
त्यही भएर पनि मैले अब चाहेर पनि अब हुन त कतिपय अब अलिअलि काम त म सहयोग उसलाई गर्छु, त्यही पनि अब त्योभन्दा पनि धेरै अब आफूले भ्याइँदैन, त्यही भएर पनि त्यो कामको भारले पनि गर्दाखेरि उसलाई कहिलेकाहीँ त्यस्तो रिस उठ्छ, त्यही भएर पनि कहिलेकाहीँ अलि रिसाएको जस्तो गर्छ, तर त्यो क्षणिक एकैछिनलाई मात्रै।
हजुर रिस उठ्छ, झरङ्गै रिसाउने बानी छ। अलिकति अलि मनपर्ने बानी चाहिँ के हो उहाँको बानी तपाईँलाई?
मनपर्ने त सबै मनपर्छ। अब
अलि बढी हुन्छ नि त्यस्तो केही तपाईँले ठोकुवा गर्न सक्नुहुन्छ, तपाईँले छुट्याउनुहुन्छ, यही बानी चाहिँ अलि बढी मनपर्छ भन्ने केही छ?
त्यही हो, अब रिसायो भने एकैछिनमै त्यो बिर्सिहाल्छ होइन,
ए त्यो बानी चाहिँ तपाईँलाई मनपर्छ।
एकदम रिसायो भने बिर्सिहाल्ने
निर्मलाजीलाई के छ निश्चलजीको बानी एकदमै मन नपर्ने बानी र मनपर्ने बानी के छ?
मन नपर्ने बानी खासै छैन त्यस्तो केही पनि।
है सबै मनपर्छ, नढाँटिकन भन्नु न यो।
सबै नै मनपर्छ। अलिकति उहाँले ढिला सुस्ती हुनुहुन्छ, त्यही भएर चाहिँ मैले रिसाउँछु कराउँछु कहिले कहिले पनि।
ढिला सुस्ती गर्ने बानी चाहिँ तपाईँलाई मन पर्दैन होइन? अलि बढी मनपर्ने बानी चाहिँ कुन हो? धेरै बानी हुन्छ नि त,
सबै उत्तिकै छन्।
सबै उत्तिकै छन् है। भनिसके पछाडि तपाईँलाई पनि मन नपर्ने बानी केही पनि छैन, सबै मनपर्ने छ। अनि तपाईँलाई पनि तपाईँको मन नपर्ने बानी केही छैन, सबै मनपर्ने छ। त्यो भइसके पछाडि त तपाईँहरूको बिचमा त झगडा पनि कहिल्यै हुन्न होला, के यो साँचो हो?
हुँदैन।
हुँदैन प्राय।
झगडा हुँदै हुन्न?
अब यो झगडा भन्ने विषयमा यस्तो छ, अब एउटा भन्छ नि आगो पनि नठौसी बोल्दैन भन्छन् नि होइन। अब घरमा अब सामान्य कहिलेकाहीँ सानो कुरामा अब सरसल्लाह गर्ने क्रममा अब होइन यसो गरे हुन्छ यस्तो, अब त्यो कुनै कुराहरू त्यस्तो नराम्रो हुँदैन, यस्तो नगरौँ भन्ने, त्यसलाई हामीले झगडाको रूपमा लिनु हुँदैन।
अकुल्टो। हो भनेपछि झगडा भएन।
त समग्रमा भन्दा प्राय हाम्रो झगडा हुँदैन।
अब हाम्रो निकिताजीलाई सोधौँ नि त, छोरी, अनि बाबा मम्मीको झगडा के विषयमा हुन्छ ल भन्ने नि त?
राख्दाखेरि
के विषयमा झगडा हुन्छ ल भन्दैन?
झगडा हुन्छ हुन्छ त,
के विषयमा हुन्छ त्यो नभन्नु न, तपाईँहरू एकछिन साइड लाग्नुहोस्। के विषयमा झगडा हुन्छ त्यति भन्दैन त? के विषयमा झगडा हुन्छ भन्दैन?
मामुलाई बाबाले खानामा नुन धेरै हाले हाले भने झगडा गर्नुहुन्छ।
बाबाले मम्मीले कहाँ लिएर आएर झगडा गर्नुहुन्छ रे?
बाटोमा नुन धेरै हालेर।
खानामा नुन धेरै भयो भनेर।
ए खानामा नुन धेरै भयो भने झगडा गर्नुहुन्छ? ल हेर्नु न, अनि यो त के भयो त? तपाईँहरूले नढाँट्नु भने होइन त। सारा जिन्दगी कार्यक्रममा हामीले एकदमै जे सत्य हो होइन हामी त्यसलाई भन्छौँ क्या। त्यसले गर्दा
ठिकै हो। अब उसले पनि अब बच्चा कति बच्चाले ढाँट्दैन, बच्चा भगवान् भन्छन् नि होइन।
बच्चाले ढाँट्दैन नि त।
बच्चा अब उसले त्यो सानो कुरालाई उसले वाच गरिरहेको रहेछ होइन। तर हामीलाई मलाई त्यति त्यस्तो सानो कुराहरू त्यति ख्याल हुँदैन।
त्यस्तो झगडा गरेको याद छैन। ठिक छ। अब यो तपाईँको एकदमै मेलमिलापमा एकदमै बुझाइमा तपाईँको ऊ रहेछ होइन, ठिक छ।
छोरो सिधा बस न, सिधा बस है, त्यस्तो गरेर बस ल, त्यस्तो गरेर बस्यो भने ढाड दुख्दैन।
त्यो नाताले तपाईँको जिन्दगी अझै तपाईँको शान्तमय वातावरणमा एकदमै रमाइलो वातावरणमा बितोस् होइन, त्यो पनि हामी कामना गर्न चाहन्छौँ।
धन्यवाद।
अनि अब तपाईँहरूको दोस्रो सन्तानको योजना छ कि छैन?
अहिले चाहिँ सोचे छैन, छैन भन्दा हुन्छ।
सोच्नु भएन। त्यही हो निर्मलाजी? नै छैन होइन, उहाँ एउटा भए पुग्यो भन्ने छ होइन।
एउटा सन्तान ईश्वरको वरदान
अनि तपाईँहरूको घरायसी जीवनमा तपाईँहरूले केही काम गर्नु पर्यो भने एक आपसमा सल्लाह गर्ने तपाईँको त्यो प्रकारको परिपाटी छ कि छैन तपाईँहरूमा?
त्यो त हुन्छ नै। अब एउटा परिवारको नाताले अब उसले गर्ने हरेक कामहरू, अब मैले गर्ने हरेक कामहरू एक अर्कामा सरसल्लाह नगरिन त खन त कुनै पनि काम अगाडि बढ्दैन।
एकछिन भन्नु न।
अब मैले गर्ने कतिपय काममा उसको साथ सहयोग र सल्लाहको आवश्यक पर्छ भने अब उसले गर्ने काममा अब मेरो कतिपय साथ सहयोगको आवश्यकता पर्छ। त्यही भएर हामी एक अर्कालाई सल्लाह नगरिकन हामीले म पनि गर्दैन काम र ऊ पनि गर्दैन।
ए भने यो तपाईँहरू दुईवटा बिचमा अलि बढी तपाईँको निर्णय गर्न, अलि बढी छिटो निर्णय गर्ने ऊ हुन्छ, तपाईँको कला हुन्छ र त्यो निर्णय गर्दा पनि राम्रो निर्णय गर्ने अलिक स्पेसल कला हुन्छ तुलनात्मक रूपमा क्या, दुईवटामा एउटा बढी हुन्छ क्या होइन, बराबर चाहिँ हुन्न, थोरै घटी बढी चाहिँ हुन्छ नै। अलि बढी चाहिँ निर्णय गर्ने क्षमता कोमा देख्नुहुन्छ ल भन्नुहोस्, तपाईँ दुईवटालाई सल्लाह गरेर तपाईँलाई को लाग्छ? तपाईँ आफै लाग्छ कि उहाँ लाग्छ?
अब मैले कति लाग्छ भन्ने अब मलाई त आफैलाई त त्यो थाहा हुँदैन होइन। अब मलाई ऊ लाग्छ भन्ने होला, उसले म लाग्छ भन्ने होला, तर प्राय निर्णयहरू उसले नै गरिरहेको हुन्छ।
उहाँले गर्नुहुन्छ होइन। तपाईँहरूको यसो हेर्दा पनि अलि उहाँ अलि बढी तपाईँको टाठी भयो जस्तो लाग्छ। तपाईँ पनि एकदम अहिले उहाँले भनेअनुसार त एकदमै ढिला सुस्ती हुनुहुन्छ अरे तपाईँ होइन, ढिलाको होइन त्यस्तै प्रकृतिको बिहेभ हुन्छ है। अनि निश्चलजी, निर्मलाजी है, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। अब जाँदा जाँदै एउटा नयाँ विषयमा सल्लाह गरौँ। तपाईँहरूको जीविकोपार्जन जति पनि छ नि, तपाईँको एकदमै अलिक नाजुक अवस्थाबाट तपाईँहरूको जीविकोपार्जन तपाईँहरूले चलाइरहनु भएको रहेछ होइन। तपाईँहरूको सेभिङ छ कि छैन जीवनमा? भोलि केही तपाईँको भवितव्य आउला, केही प्रकारको समस्या आउला, सेभिङ गर्ने बानी छ कि छैन तपाईँहरूको भावीको लागि?
सेभिङ गर्ने बानी त छ है, के अरे बानी त छ तर पानी छैन भने जस्तो होइन।
ए
अब
बानी त छ, तर त्यो प्रकारको प्राप्त सेभिङ गर्ने एमाउन्ट चाहिँ जम्मा हुन्न भन्नुभयो है।
त्यति बुझौँ न,
तपाईँ दुईटामा अलि बढी तपाईँको खर्च गर्ने को हो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ हो कि उहाँ हो?
त हामी दुवैजना छैनौँ।
दुवैजना कम खर्च गर्नुहुन्छ हो?
म पनि एकदमै कम हो, म अनावश्यक
तपाईँले यो मान्नु कुरा मान्नुहुन्छ हो? अलिक बढी तपाईँले खर्च गर्नुभयो भन्ने विषयमा तपाईँहरूको बिचमा कहिले कसो तपाईँको हुन्छ कि हुन्न भना भन्न होइन, त्यस्तो आरोप प्रत्यारोप हुन्छ कि हुन्न?
त्यस्तो हुँदैन। अब खर्च हामीले अब अलिअलि अब चाहिने कुराहरूमा, चाहिने सामानहरूमा त अब खर्च गर्नु पर्यो नै होइन। अब परिवार भइसकेपछि अब बच्चा छ, अब बच्चाले अब कुनै चिजहरू त्यस्तो अब उसलाई कपडाहरूदेखि लिएर अब उसलाई कतिपय बाटोमा हिँड्दाखेरि उसलाई चाहिने सामानहरू, खानाहरूदेखि लिएर अब बच्चाको बानी अब केही नयाँ चिज देख्यो भने उसलाई त्यो चाहिने जिद्दीपना हुन्छ बच्चाको। त्यसमा त अब अलिअलि खर्चहरू भइहाल्छ र त्यसमा चाहिँ हाम्रो खासै एक अर्काप्रति कुनै आपत्ति हुँदैन।
खर्च त हुन्छ नै,
तर हाम्रो सल्लाह के हुन्छ भने सकभर आवश्यक मात्रामा गर्ने, अनावश्यक खर्च नगर्ने।
अनावश्यक नगर्ने भन्ने छ है।
अनि खर्च गर्ने भन्ने पनि कस्तो हुँदो रहेछ भने जस्तो आम्दानी हुन्छ नि त्यही अनुसारको खर्च हुँदो रहेछ कि।
हजुर ए
अब अहिले हामीलाई त खर्च गर्ने खालको आम्दानी छैन नि त, हामी त कसरी जिउने कसरी जीविकोपार्जन गर्ने भन्नेमा मात्रै छौँ।
हजुर हजुर हजुर
त्यही भएर पनि खर्चमा एकदम दुवैजनाले कन्ट्रोल नै गर्छौँ।
कन्ट्रोल गर्नुभएको छ। ए तपाईँहरूको यो जीविकोपार्जनमा तपाईँको माइती पक्षबाट तपाईँको घर त छैन भने तपाईँ आफन्त त हुनुहोला होइन, उहाँहरूको बाहिरी पक्षबाट तपाईँहरूलाई त्यस्तो सहयोग हुने मिल्ने गर्ने भएको गरेछ कि गरे छैन?
हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ हुन्छ होइन, त्यो पनि तपाईँहरूलाई एक प्लस पोइन्ट भयो होइन।
हुन्छ। हुन्छ।
तपाईँहरू यो होचा होचा पुड्का समूहमा हुनुहुन्छ, तपाईँहरूको सरकारले हेर्ने एउटा अपाङ्गहरूलाई हेर्ने केही सहुलियत पनि छ होइन? जस्तै विभिन्न ठाउँहरूमा तपाईँको जाँदा केही डिस्काउन्टहरू स्वास्थ्य चौकीहरूमा, र त्यसरी तपाईँहरूको भत्ता पनि मिल्ला होइन, सायद तपाईँहरूलाई मिल्छ कि मिल्दैन?
भत्ताको विषयमा चाहिँ सरकारले यो अपाङ्गहरूलाई क ख र क ख ग घ गरेर 4 चरणमा छुट्याएको छ। त्यसमध्येमा हामीहरूलाई अहिले ग श्रेणीमा राखिदिएको छ सरकारले।
ए, ग श्रेणीमा राख्नुभएको छ।
हजुर, ग श्रेणीमा राखिदिएको छ। अहिले नर्मली रूपमा क र खले चाहिँ सरकारबाट सामाजिक सुरक्षा भत्ता लिइरहेका छन् र हामी गमा पर्ने हुनाले अहिलेसम्म हामीहरूले त्यस्तो पाएको छैनौँ।
ए हजुर, पाउनु भएको छैन है?
र कुरा आयो अरू गाडीहरू होइन, स्वास्थ्य सेवा यिनीमा सेवा सुविधा लिनुभएको छ कि छैन भनेर सोध्नुभयो। यस सन्दर्भमा चाहिँ अब हामीलाई अब ग वर्गको अपाङ्गता कार्ड चाहिँ हामीलाई दिएको छ, हामीले पाएका छौँ दुवैजनाले।
दिनुभएको छ।
त्यस अन्तर्गत तपाईँको सार्वजनिक यातायात गाडीहरूमा चढ्दा होइन, अब हस्पिटलमा जाँदा, फन पार्क जूहरू जाँदाखेरि चाहिँ हामीलाई डिस्काउन्ट हुन्छ।
कति पर्सेन्ट डिस्काउन्ट हुन्छ?
स्टुडेन्ट सरह नै हुन्छ।
गाडीमा जस्तो सार्वजनिक यातायातमा चाहिँ स्टुडेन्ट सरह नै हो।
ए, विद्यार्थी सरह हुन्छ। अनि हस्पिटलहरूमा?
हस्पिटलमा चाहिँ तपाईँको केस हेरेर हुन्छ।
ए, के श्रेणी हुन्छ? ठ्याक्कै यति पर्सेन्ट भन्ने चाहिँ हुन्न।
केस हेरेर हुन्छ, हस्पिटल हेरेर हुन्छ।
हस्पिटल र प्राइभेट हस्पिटलमा चाहिँ हामीले त्यो सुविधा पाउँदैनौँ। तपाईँको सरकारी हस्पिटलमा गएर त्यो पनि अब आफूले त्यसबारेमा चासो राख्नु पर्यो।
ए, त्यसमा हामी यस्तो हौँ, हामीलाई सहुलियत पाउनु पऱ्यो भन्ने हिसाबले निवेदन गर्नु पऱ्यो।
आफूले सम्बन्धित ठाउँमा गएर कुरा गरेपछि मात्र केस अनुसार उहाँले सुविधा दिनुहुन्छ।
ए ए भनेपछि तपाईँको यो छोरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कार्ड प्राप्त भएको छ कि भएन?
अहिले उसको भएको छैन।
ए, अझै भएन। कति वर्ष पुग्नुपर्ने चाहिँ के रहेछ त्यस्तो लिमिटेसन?
यो बारेमा मलाई पनि अलि ज्ञान छैन, अलि ज्ञान छैन।
ज्ञात भएन होइन?
यो खै अब नागरिकता बनिसकेपछि हो कि त्योभन्दा पहिले हो, यसको बारेमा अलिक थाहा छैन।
ए ठिक छ। अब तपाईँहरूको बारेमा सरकारले केही हेर्नु नै पर्ने हुन्छ, किनभने तपाईँहरू शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। तपाईँहरूले एउटा शारीरिक रूपमा शक्त व्यक्ति जस्तो त्यो प्रकारले श्रम गर्न सक्नुहुन्न होइन? अब जाँदा जाँदै हाम्रो सहारा खबरको माध्यमबाट तपाईँले नेपाल सरकारलाई तपाईँहरूको केही गुनासो सुनाउनु छ भने कृपया सुनाइदिनुहोस्।
अब नेपाल सरकारले अब अहिले तपाईँको 5 वर्ष स्थिर सरकार आएको छ होइन, कम्युनिस्ट सरकार।
हजुर
अब यसमा जनताहरूको ठुलो आशा छ।
हजुर
अब यो सरकारले देशमा केही अब विकासको बाढी ल्याउला, अब गरिब दिनदुखी जनताहरूलाई यसले पक्कै पनि काँचुली फेर्नेछ भन्ने आम जनताको त्यो एउटा आश पनि छ। र त्यसमध्येमा अब हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
कतिपय अब हामीभन्दा अझै न्यून अपाङ्गता तपाईँको क वर्गको क श्रेणीमा भएका नेपाल सरकारले अहिले 4 श्रेणीमा छुट्याएको छ अपाङ्ग होइन, अपाङ्गता कोटा।
हजुर हजुर
र त्यसमा पनि तपाईँको क भनेको एकदम नाजुक अवस्था हो। अब उनीहरूलाई तपाईँको हरेक कुरामा उहाँलाई उनीहरूको एकअर्काको सहयोग बिना उहाँहरूले हिन्डुल गर्न, खान, टोयलेट जान केही पनि गर्न सक्नुहुन्न। त्यस लगायत हामीहरू सबैलाई अपाङ्गहरूको लागि सरकारले केही नयाँ योजनाहरू केही ल्याउनुपर्छ।
हेरिदिनु पर्छ भन्ने छ होइन?
अब कतिपय अब हामीलाई अब उदाहरणको लागि अब हामीहरूले केही गर्ने हामीलाई त्यो आँट छ होइन। अब हामीले अब केही बिजनेस व्यापार गर्न सकियो, आफूमा भएका कलाहरू देखाएर पनि हामी केही जीविकोपार्जन गर्न सकियो। त्यसको लागि हामीसित पर्याप्त मात्रामा पुँजी हुँदैन होइन कतिपय अवस्थामा। त्यसको लागि पनि सरकारले अलिकता टेवा दियो भने हामीलाई अगाडि बढ्न र जिउनको लागि धेरै सहयोग हुन्छ। त्यसमा पनि यदि यसमा पनि सरकारको ध्यान जाओस् भन्ने चाहन्छु।
तपाईँहरू चाहनुहुन्छ है। हस् त, अब यहाँसम्म आइदिनु भयो होइन हाम्रो सहारा खबरको सहारा जिन्दगी कार्यक्रममा। अब यहाँहरूको धेरै रमाइलो पक्ष पनि सुन्न पाइयो, केही तपाईँको नरमाइलो पक्ष जो तपाईँको आमा हुनुहुन्न रहेछ, तपाईँको बाबा आमा हुनुहुन्न रहेछ, तपाईँहरूको जीवन एकदमै कष्टकर वातावरणमा बितिरहेको रहेछ, यो कतिपय नराम्रो पक्ष पनि हामीले जानकारी पायौँ। आफ्नो एकदमै व्यस्तताको समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद छ। र यहाँहरूको जिन्दगी अझै बढी तपाईँको सहारामय बन्दै जाओस्, एकले अर्काको सहारा होइन तपाईँहरूले पाउनुहोस्, त्यसको लागि एकदमै शुभकामना छ। र तपाईँको एउटा पहिलो सन्तान पनि हुनुहुन्छ निकिता श्रेष्ठजी, धेरै ज्ञानी नानी हुनुहुन्छ होइन। उहाँको अरू प्रगतिको उन्नतिको कामना पनि गर्न चाहन्छौँ, पढाइमादेखि लिएर हरेक क्षेत्रमा। र तपाईँहरूको जिन्दगी अझै सुखमय तरिकाले बितोस्। यहाँलाई यहाँसम्म आइदिनु एकदम हार्दिक धन्यवाद छ।
धन्यवाद। अब यस सारा खबर च्यानललाई पछिल्लो समयमा आएर सारा खबर च्यानलले धेरै राम्रा ज्ञान सूचना मनोरञ्जनका भिडियोहरू प्रसारण गर्दै आइरहेको छ र आगामी दिनहरूमा यसले अझै प्रगति गर्दै जाओस्। हाम्रो यसलाई यहाँलाई यो च्यानललाई शुभकामना र विशेष गरी तपाईँलाई धन्यवाद। र यहाँसम्म आएर हामीलाई यस जीवनका भोगाई सम्बन्धी होइन, आफूले पाएका दुःख पीडा भोगाई सम्बन्धी हरेक कुराहरू यहाँ आदरणीय दर्शकहरू सामु भन्ने मौका दिनुभयो र यसको लागि पनि पुनः हाम्रो यस सारा खबर च्यानल, यस सारा खबरका च्यानलका यस हाम्रो यो सारा खबर कुराकानीका प्रस्तोता हाम्रो हेमराज सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद छ है।
धन्यवाद सर, सम्मान ल्याएर बोल्ने मौका दिनुभयो, आफ्नो मनमा गुम्सिएका कुराहरू बाहिरसम्म ल्याउने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ है। है ए धन्यवाद।
धन्यवाद।
ए हजुर नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यहाँहरूको बिचमा सहारा जिन्दगीको कार्यक्रममा थियौँ। सहारा जिन्दगीको कार्यक्रममा हाम्रा अतिथि निश्चल श्रेष्ठजी र निकिता श्रेष्ठजी अनि निर्मला श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मलाई सहयोग गर्ने क्यामेरा पर्सन विवश थापा अनि म हेमराज आश्रम पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छौँ। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। हस्त धन्यवाद, नमस्कार।